केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगोडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो। त्यसकारण उहाँ कहिल्यै गणतन्त्रवादी होइन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal.
संविधान त बनाउनु नै थियो हर हालतमा, जति सम्भव हुन्छ। दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान नबनाउँदा देश तुरुन्त नै राजनैतिक शून्यतामा, राजनैतिक दुर्घटनामा र ठुलो अराजकताको भुमरीमा पर्ने स्थिति थियो। मलाई लाग्छ तपाईँहरू एक नम्बर प्रदेशका तपाईँ सचेत जनतालाई यो कुरा राम्रो थाहा छ। त्यति बेला पनि संविधान बनाउनको निम्ति माओवादी केन्द्रले नै पहल गरेर नेपाली कंग्रेसका तात्कालीन सभापति सुशील कोइरालालाई मैले नै तपाईँ राष्ट्रपति हुनुहोस्, अब माओवादी तपाईँलाई राष्ट्रपतिमा समर्थन गर्छ। मैले हाम्रो केपी ओलीजीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, माओवादी तपाईँलाई समर्थन गर्न तयार छ, तर संविधान बनाऊ जसरी भए पनि नेपाली जनतालाई संविधान चाहिएको छ। जति सकिन्छ नेपालका दलित, महिला, मुस्लिम सबै उत्पीडित वर्ग समुदायको हक अधिकार सकिने जति सम्बोधन गरेर संविधान बनाऊ भनेपछि मात्रै संविधान बनेको हो। आदरणीय जनसमुदाय, मैले यो कुरा किन आज भन्न चाहेको छु त, यो पटक मैले किन भनिराखेको छु भने कसरी बनेको रहेछ त संविधान? यो संविधानमा संघीयता, समावेशिता, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व, आयोग, विभिन्न खालका संवैधानिक आयोगहरू बनाउने पक्षमा काङ्ग्रेसका नेता र एमालेका नेता बिल्कुल थिएनन्। केपी ओलीले त संविधान सभाको समितिको एउटा बैठकमा उहाँले भन्नुभएको रेकर्ड छ। मलाई यो संघीयता नि मन परेको छैन, समावेशिता मन परेको छैन, महिलालाई अधिकार, दलितलाई अधिकार, आरक्षण, विशेषाधिकार मनै परेको छैन भनेर बोलेको रेकर्ड छ। तर उहाँहरू संविधान बनाउन लास्टमा मान्नुभयो। किन? त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो हामी किन अब संविधान सभामा गइयो त, संविधान सभाको एजेन्डा त माओवादीले अगाडि ल्याएको एजेन्डा हो, सबै उत्पीडित वर्ग समुदायको हक अधिकारको कुरा त माओवादीले ल्याएको कुरा हो। त्यसकारण उहाँहरू त्यसलाई अगाडि जान दिनु थिएन। अनि त्यही बैठकमा एमालेको नेताले भनेको कुरा के हो भने, तर माओवादीले आँधी हुरी लिएर आयो देशभरि, अब मान्नै पर्यो संघीयता, अब मान्नै पर्यो गणतन्त्र भने। तपाईँ हामीलाई थाहा छ नि, हाम्रो केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगोडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो। त्यसकारण उहाँ कहिल्यै गणतन्त्रवादी होइन। तर उहाँले भनेको के हो भने माओवादीले आँधी हुरी लिएर आयो, नमान्दाखेरि त त्यसैमा हामी सबै उड्ने भइयो। त्यसो भएको हुनाले मानिदिया मात्रै हो, यही हो। र अहिले माओवादी अलिकति कमजोर भएको देखेपछि उहाँहरू कहिले संविधान संशोधनको नाममा, कहिले सदन विघटनको तरिकाद्वारा, कहिले कुनै तरिकाद्वारा यसलाई उल्ट्याउने दुस्साहस गरि नै राख्नु भएको छ। उहाँहरूलाई के लाग्छ भने जहाँ पाना पल्टाए पनि संविधानमा माओवादी छ, प्रस्तावनामा हेर समाजवाद उन्मुख राज्य हुनेछ भनेको छ, सुरुमै हेऱ्यो हामी सार्वभौम नेपाली जनता आफ्नो मताधिकारको प्रयोग गरेर आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ, घोषणा गरेका छौँ भनेर जनतालाई सार्वभौम बनाएको छ नेपालको इतिहासमा पहिलो पटक। मौलिक अधिकार आदि इत्यादि सबै। त्यसकारण अहिले एउटा ठुलो सङ्घर्षको स्थिति बनेको छ। उहाँहरू चाहिँ यसलाई उल्ट्याउन चाहने, हामी चाहिँ फेरि पुगेन भन्नेवाला परियो। हामी चाहिँ